अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका समस्त दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता टोपेन्द्र खनालको तर्फबाट हार्दिक स्वागतका साथ नमस्कार। दर्शक महानुभावहरू, राजपुर गाउँपालिकाको समसामयिक विषयवस्तुमा आधारित रहेर संवाद गर्नका निम्ति राजपुर गाउँपालिका स्थित नेपाली काङ्ग्रेस पार्टीका पार्टी सभापति र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पार्टी अध्यक्ष दुवै अतिथिलाई आजको कार्यक्रममा आमन्त्रण गरेका छौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा कति पनि ढिला नगरिकन आजको कार्यक्रमका अतिथिज्यूलाई जोड्न चाहन्छु। दुवै अतिथिगणहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब हामी कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न गर्दैछौँ। हामी बीच नेपाली काङ्ग्रेस पार्टीका पार्टी सभापति नरेन्द्र सिंह भण्डारीजी हुनुहुन्छ। अर्का अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्यामबहादुर रोकाजी हुनुहुन्छ। अहिले राजपुर गाउँपालिकाको सेरोफेरोमा हेर्दै गर्दा र भन्नुपर्दा एउटा पोखरीमा, सङ्लो पोखरीमा कसैले बाह्यबाट एउटा बाह्य शक्ति प्रहार गरिदियो र त्यहाँ चाहिँ पोखरीमा एउटा तरङ्ग पैदा भए चाहिँ राजपुर गाउँपालिकामा नेपाल तरुण दल र त्यहाँका चाहिँ नागरिक दिल घरती लगायतले जग्गा प्रकरण र ल्यापटप प्रकरण दुईवटा विषयमा चाहिँ तरङ्ग पैदा गरिदिइसकेपछि राजपुर गाउँपालिकामा सुगन्ध उत्पन्न भयो अथवा दुर्गन्ध उत्पन्न भयो। नरेन्द्र सिंह भण्डारीज्यू, के छ, कसरी बुझ्नु भएको छ?
अब सुगन्ध र दुर्गन्ध भन्दा पनि हामीले राजपुरको सवालमा जुन अहिले पछिल्लो अवस्थामा उठिराखेका विषयवस्तु, यो अव्यवस्थित बसोबासीलाई जुन फर्म भरियो 6 नम्बर वडा र 7 नम्बर वडाबाट, र अर्को गाउँपालिकाले 79 र 80 को आर्थिक वर्षको बजेटबाट 32वटा विद्यालयलाई ल्यापटप जुन वितरण गरेको छ अथवा विद्यालय जिम्मा लगाएको छ, त्यो दुईटा विषयवस्तु अहिले राजपुरमा धेरै फैलिएको छ। र अहिले सरसर्ती रूपमा हेर्ने बेला जुन जग्गाको कुरा आयो, जग्गाको विषयवस्तु बाहिर आयो, त्यो जग्गाको विषयवस्तु बाहिर आइसकेपछि अथवा त्यो जग्गाको विषयवस्तुलाई बाहिर सञ्चार माध्यममा मिडियाहरूमा ल्याउने तरुण दलका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले खास गरी भन्नुपर्दाखेरि अहिले सरसर्ती हेर्ने बेलामा जुन सिफारिस दिनेसम्म जुन प्रक्रियामा आइपुग्यो र सिफारिस लिनु र दिनुभन्दा अगाडिका प्रक्रियाहरू पनि हुन्छन् र त्यो सबै प्रक्रियालाई हेर्ने बेला अहिले त्यो गलत देखिएको छ। र त्यो कुन मनसायले उहाँहरूले भर्नुभएको हो र कुन मनसायले अथवा कुन अवस्थामा सिफारिस दियो र लियो, त्यो सबै विषयवस्तुहरूलाई घटनास्थलमा अथवा सम्बन्धित ठाउँमा पुगेर हामीले छलफल गरिसकेपछि बल्ल उसको निष्कर्ष आउँछ भन्ने राजपुर नेपाली काङ्ग्रेसले लिएको छ। र त्यो जग्गाको सवालमा राजपुर गाउँपालिकामा एउटा सहजीकरण समिति छ। त्यो सहजीकरण समितिमा म पार्टीगतको तर्फबाट, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रतिनिधिको रूपमा आफै प्रतिनिधित्व गर्छु। र सहजीकरण समितिले एउटा के निर्णय गरेको छ भन्दाखेरि जुन मिडियामा आएका 7 नम्बर वडा र 6 नम्बरका जुन जग्गाका विषयवस्तुहरू अव्यवस्थित बसोबासीको जुन फर्म भरिएको छ चारजनाको, त्यो सम्बन्धित ठाउँमा गएर हामीले छानबिन गर्ने, स्थलगत हेर्ने, त्यहाँका स्थानीयसँग छलफल गर्ने र त्यो सबै विषयवस्तुहरू छलफल गरिसकेपछि बल्ल त्यो सहजीकरण समितिले एउटा निर्णय देला अथवा हामीले निर्णय गर्छौँ। त्यो अनुसार निर्णय भएकोले गर्दाखेरि अहिले ठ्याक्कै यही होला भनेर मैले भन्न सक्ने अवस्था छैन र सरसर्ती हेर्दाखेरि गलत भएको जस्तो देखिन्छ।
अतिथि जे हुनुहुन्छ श्यामबहादुर रोकाजी र यही प्रश्नको सेरोफेरोमा रहेर र नेपाली काङ्ग्रेसका पार्टी सभापतिज्यूले पनि आफ्नो कुरा राखिसक्नुभयो, यसमा चाहिँ यहाँको विचार के छ आम दर्शकहरूको?
समसामयिक विषयमा अहिले दुईवटा विषय उठिसके पछाडि नेपाली काङ्ग्रेसका नरेनजी र म चाहिँ यहाँ उपस्थित भएका छौँ। म चाहिँ जग्गाको विषयबाट सुरु गर्न चाहेँ। स्वयं म पार्टीको अध्यक्ष र 6 नम्बर वडाको वडा अध्यक्ष भएको हैसियतले जग्गाको विषयमा म कहाँ सर्वसाधारण जनतालाई स्पष्ट बनाउन चाहेँ भने 2078 को एउटा संशोधन जग्गा ऐनसँग जग्गासँग सम्बन्धित संशोधित एउटा चाहिँ परिपत्र आइसके पछाडि एउटै अंशबन्डा नभएका धेरै घर परिवारहरू 40-45 जनाको एउटै घर परिवार भएका व्यक्तिहरू पहिलो फर्म भरिएको थियो। त्यसपछि पछि उहाँहरूले 8-10 वर्षसम्म अलग घर छुटिएर बसेका व्यक्तिहरूले पुनः फर्म भर्ने भनेर दोस्रोचोटि फर्म भर्ने आइसके पछाडि त्यो फर्म हामी भर्ने क्रममा 3 जना कर्मचारी 6 नम्बरमा र 1 जना चाहिँ 7 नम्बरमा 4 जनाको फर्मसँग सम्बन्धित भएर ठुलो चाहिँ एउटा इस्यु उठेको छ। यस विषयमा पत्रकार सम्मेलन मार्फत योभन्दा अगाडि पनि मैले थोरै जानकारी गराएको थिएँ र त्यो विषयमा आज मैले जानकारी गराउनु पर्दा ती कर्मचारीका आफन्तहरूले त्यहाँ चाहिँ फर्म भर्नुभएको छ। त्यो कसरी फर्म भरिएको भन्दा त्यहाँ चाहिँ नाकामा रोल्पा, रुकुम, सल्यान, प्युठानबाट आएका बस्तीहरू छन्। उहाँहरूको नातागोता पुरानो नातासँग सम्बन्धित नातागोताहरू हुनुहुन्छ। नातागोताहरू भएकै कारण उहाँ नातागोताहरूले उहाँहरूले जग्गा दिएको एउटा चाहिँ कागज बनाउनु भएको रहेछ। त्यो कागजको आधारमा उहाँहरूले फर्म भर्नुभयो। फर्म भरिसके पछाडि वडाको एकजना सदस्यले त्यसलाई रुजु गर्ने हुन्छ। फर्मलाई रुजु गरिसके पछाडि वडामा आइसके पछाडि वडाले सिफारिस गरेको छ। सिफारिस गरेको सत्य नै हो, उहाँहरूले जग्गा प्राप्त गरेको भनेर चाहिँ एउटा निवेदन फर्म भरिसके पछाडि अब त्यो जग्गा प्राप्तिको लागि पहिलो चरणको चाहिँ फर्म भरिएको हो र धेरै प्रक्रियाहरू अझै बाँकी छन्। त्यसमा गएर कहाँनिरको जग्गा हो त्यो नापजाँच हुने, त्योभन्दा अगाडि निसा प्राप्त गर्ने, निसा पछाडि जग्गा नापजाप हुने र त्यो जग्गा कति दिएको छ, के दिएको छ भन्ने विषयमा चाहिँ अझै 4-5 स्टेप चाहिँ त्यसलाई पुरा गर्नुपर्छ। र पहिलो स्टेप जो फर्म भरिएको थियो, फर्म वडा सदस्यले रुजु गरिसके वडाबाट एउटा चाहिँ सिफारिस गर्ने काम भएको छ। त्यो विषयमा अझै विस्तृत रूपमा चाहिँ गाउँपालिकाभित्र रहेको एउटा सहजीकरण समिति छ। सहजीकरण समितिले निर्णय गरिसकेको छ। नरेनजीले पनि राख्नुभएको कुरा उहाँहरूले त्यो फिल्डमै प्रत्यक्ष गएर त्यो वास्तविकता के हो त्यो बुझेर त्यो वास्तविकतालाई त्यो सहजीकरण समितिले बाहिर अवश्य नै ल्याउनेछ। त्यसपछि त्यहाँको घटनाको विषयमा सत्य तथ्य बाहिर आउँछ भन्न चाहन्छु मैले। र अर्को कुरा अब ल्यापटपसँग सम्बन्धित कुराहरू एउटा मिडियामा बाहिर आयो। यो चाहिँ स्थानीय सरकार राजपुर गाउँपालिकाभित्रको योमा चाहिँ धेरै मान्छेहरूले अलिकति यसो हेर्दाखेरि ल्यापटपको मूल्यभन्दा बढी रकम गएको हो कि भन्ने चाहिँ शङ्का उपशङ्का पछाडि यहाँका युवाहरूले सत्य तथ्य के हो त भन्नको लागि एउटा चाहिँ मिडियाबाजी गर्नुभएको छ। त्यो सत्य बुझ्ने अधिकार उहाँहरूको हो। त्यसको लागि स्थानीय सरकार राजपुर गाउँपालिकाले त्यसको सत्य तथ्य के हो त्यसको बारेमा चाहिँ छलफल गरेर कार्यपालिकाको मिटिङ बसेर त्यहाँ समस्याको विषयमा चाहिँ हल गर्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ। र यो विषयमा अख्तियारमा समेत मुद्दा गएको हुनाले यो विषयमा चाहिँ अख्तियारले छानबिन गरेर यसको सत्य तथ्य बाहिर आउने नै छ र दोषी उप चाहिँ अब कानुनी कारवाहीहरू हुने नै छन् भन्ने लाग्छ। र यसको जिम्मा स्थानीय सरकार पनि अब यसको जवाबदेहिताभित्र पर्ने भएकोले अब यसको कार्यपालिका मिटिङ चाहिँ बोलाउने र बसेर चाहिँ यसको चाहिँ सत्य तथ्य बाहिर ल्याउन पर्छ र यसको लागि नेकपा माओवादी केन्द्रको तर्फबाट अध्यक्षको हैसियतले मैले पनि सरकार प्रमुखलाई यस विषयमा सत्य तथ्य बाहिर ल्याउन मैले अनुरोध गरेँ कि युवाहरूले बाहिर कुरा ल्याउनु भयो। यसप्रति सबै विषयहरूमा राजपुर गाउँपालिकाभित्र भएका विषयहरूमा सत्य तथ्य कुराहरू चाहिँ बुझ्नको लागि मैले के अनुरोध गर्न चाहन्छु भने सम्बन्धित निकायलाई एकचोटि उहाँहरूले सत्य तथ्य कुरा के हो त्यो बुझ्न जरुरी छ। यहाँ अलिकति मैले के देख्छु भन्दा हावाको भरमा अलि धेरै कुराहरू सत्य तथ्य क्लियर नहुँदा त्यत्तिकै बाहिर आउँदाखेरि अलिकति एउटा हाउगुजी जस्तो भएको छ। यो सत्य कुरा चाहिँ सम्बन्धित निकायमै, जस्तै जग्गाको कुरा मसँग सम्बन्धित वडा अध्यक्षसँग उठिसकेपछि वडा अध्यक्षलाई सत्य तथ्य के हो भन्ने यो मिडियाले पनि बुझ्ने, जसले चाहिँ यसको उजागर गर्छ उसले पनि बुझेर अगाडि बढ्दाखेरि त्यसको सत्य तथ्य मैले दिन्थेँ। त्यसपछि बल्ल चित्त नबुझेका कुराहरू बाहिर ल्याउँदा ठिक हुन्थ्यो। र ल्यापटप सम्बन्धी पनि त्यहाँको चाहिँ स्थानीय सरकार त्यसको निकाय छ, त्यो निकायलाई सत्य तथ्य बुझेर चित्त नबुझेका कुराहरूलाई चाहिँ उजागर गर्ने त्यो त नेपाली नागरिकको अब नैसर्गिक अधिकारभित्रै पर्छ। अब त्यो भित्रका घटना परिघटनालाई पनि बाहिर ल्याउने त्यो अधिकार त हो। त्यसकारण अब त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ, नमिलेका कुराहरू बाहिर ल्याउनुपर्छ र यसको पहिलो एक्सन चाहिँ राजपुर गाउँपालिकाले लिएर यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ।
श्यामजी, यहाँनिर मैले प्रश्न जोड्न चाहे, जुनसुकै पक्षले ल्याए पनि अर्थात् राजपुरको समृद्धि विकासका लागि चिन्ता र चासो प्रकट गरेर जस्तो जग्गाको विषयका कुराहरू सिफारिससहित बाहिर आइसकेको छ, जसको चाहिँ चलान नम्बर 65 रहेको छ। 2081 साल श्रावण 14 गते 6 नम्बर वडा र 7 नम्बर वडा कार्यालयबाट चाहिँ सिफारिस जारी गरियो। ती व्यक्तिहरू चाहिँ स्थानीय होइन, बाहिरको व्यक्तिलाई चाहिँ दिइयो भनेर चाहिँ त्यो पत्र एउटा जिम्मेवार पत्र चाहिँ बाहिरिएको छ। र आजको कार्यक्रममा यहाँहरूलाई पार्टीको हैसियतले के बुझ्नु भएको छ र ती युवाहरूले उठाएका मागहरू जायज छन् कि छैनन्, के कस्ता छन् र कसरी सम्बोधन गर्न सकिन्छ र त्यहाँ चाहिँ एउटा राजपुरको विकास गर्न सकिन्छ भन्ने उद्देश्यले यहाँ चाहिँ अतिथिको रूपमा ल्याइएको हो। हामीलाई चाहिँ दर्शकहरूले पनि हेरिराख्नु भएको छ र यो प्रश्न उठाउने जो विषयवस्तु चाहिँ ल्याउनु भएको छ उहाँहरूले पनि हेरिराख्नु भएको छ र यो प्रमाण त बाहिर ल्याइसक्नु भयो त।
होइन, यो प्रमाणको विषयमा त मैले अघि पनि भनिहालेँ, वडाले सिफारिस गरेकै हो, गरेकै छ। के को आधारमा गर्यो भन्दाखेरि उहाँहरूले उहाँको आफन्तले जग्गा दिनुभयो, जग्गा दिएको जग्गा प्राप्ति चाहिँ उहाँहरूले गर्नुभयो, गरिसकेपछि फर्म भर्नुभयो, फर्म भरिसके पछाडि त्यहाँ चाहिँ वडा सदस्यले रुजु गर्नुभयो, त्यस पछाडि चाहिँ वडाले त्यो जग्गा उहाँहरूको आफन्तले दिइसके पछाडि जग्गा भएको महसुस गरेर चाहिँ हामीले सिफारिस गरिएको हो। अब यसरी चाहिँ बुझिदिन म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के गर्न चाहेँ भने सबै युवाहरू, राजपुर गाउँपालिकावासी युवाहरूले भित्र भएका, राजपुर गाउँपालिकाभित्र भएका व्यथितिका कुरा छन् भने उजागर गर्न अनिवार्य छ। यस विषयमा मैले किन उठाइयो भन्ने विषयमा चाहिँ तर्कै गर्न चाहन्न, किन नबुझेका कुराहरू चाहिँ त्यो उजागर गर्नै पर्छ। तर मैले कहाँ मात्रै सल्लाह सुझाव दिन चाहेँ भने राजनीति इस्युभन्दा पनि नेपाली नागरिक, राजपुर वासी नागरिक हौँ र यो भित्रको जुनै पनि व्यक्तिले, स्थानीय सरकारभित्र बसेका व्यक्तिले, चाहे काङ्ग्रेसभित्रको होस्, चाहे माओवादीभित्रको होस्, चाहे एमालेभित्रको जनप्रतिनिधिहरूले कुनै पनि खालको व्यथिति गर्न हुँदैन। व्यथितिको विरुद्ध खबरदारी गर्न सबै राजपुर वासीहरूको अधिकारको कुरा हो। त्यसकारण अब यस विषयमा सत्य तथ्य अवश्य पनि आउँछ। त्यसपछि सत्य तथ्य बाहिर आयो भने यिनी कुराहरू अब स्पष्टसँग आउँछन् र फेरि पुनः नेपाली जनताले अब सत्य के हो भनेर बुझिहाल्छ।
हाम्रा अर्का अतिथिजी हुनुहुन्छ, भण्डारीजी हुनुहुन्छ, उहाँले पनि र अभिभावकको हैसियतले आफ्ना चाहिँ तर्कहरू राखिसक्नु भएको छ र यो ल्यापटपको विषय पनि बाहिरिएको छ, जसमा चाहिँ प्रधानाध्यापकहरू विद्यालयको बागडोर समातेका प्रहहरूसँग पनि जोडिएको विषयवस्तु छ र यी कुराहरू राजपुरका कुराहरू बाहिर जाने जस्तो अख्तियारमा पुगिसकेको भन्ने कुरा आयो। त्यसपछि त्यहाँबाट परिपत्र गरिसकेपछि यता कताबाट लिक भइसकेपछि मात्र चाहिँ राजपुरवासीले थाहा पाउने। यसरी अनियमित कार्य गरेकै छ भने दोषीले कारबाही त भोग्नुपर्छ नै, जवाफ दिनुपर्छ नै। तर निर्दोष मानिसहरू यसरी चाहिँ चपेटामा पर्दा त राजपुरको लागि दुःख हो नि।
यसमा मैले सुरुमा पनि कुराहरू केही राखेँ र जग्गाको सवालमा र ल्यापटपको सवालमा कुरा गर्दै गर्दाखेरि जग्गाको सवालमा कानुन विपरीत उहाँहरूले फर्म भर्नु भएको छ, कार्यविधि विपरीत छ। त्यो भूमिको संशोधन 78 मा जुन एउटा भूमि आयोगले जुन संशोधन गरेर पठायो प्रत्येक स्थानीय पालिकामा स्थानीय सरकारलाई, त्योभन्दा गलत प्रक्रियाबाट गलत मनसायबाट यदि उहाँहरूले भर्नु भएको छ भने नेपालको कानुन अनुसार उहाँहरूलाई सजाय हुनुपर्छ, उहाँहरूलाई कानुनले छुन्छ। र अर्को सँगसँगै श्यामजीले स्वयं स्वीकार्नु भएको छ, हामीले दिएकै हो। अहिले तत्काल हेर्दाखेरि सरसर्ती हेर्दाखेरि त्यो बदमासी अथवा गलत भएको स्पष्ट छ। र हामीले एउटा कुरा के बुझ्नुपर्ने हो भन्दाखेरि त्यो नेकपा माओवादी केन्द्रका 6 नम्बर वडाका वडाध्यक्ष, 7 नम्बरको वडाध्यक्ष मात्र नभएर 1 देखि 7 सम्मका सम्पूर्ण नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष, नेकपा माओवादी केन्द्रबाट निर्वाचित वडा अध्यक्ष, नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष, नेपाली काङ्ग्रेसबाट निर्वाचित गाउँपालिका उपाध्यक्ष अध्यक्ष, समग्र अहिले राजपुरको अभिभावक हामी हौँ। र त्यो अभिभावकत्वको जिम्मेवारी जुन जनताले जुन सुम्पिएको छ त्यो आफ्नो भूमिकालाई कुन किसिमले निर्वाह गरिराखेको छु र आफ्नो कर्तव्यलाई कुन किसिमले जनताहरूको बिचमा राख्न सफल भएको छु, आफ्नो पदीय जिम्मेवारी सँगसँगै सम्पूर्ण गाउँपालिकाभरिका अथवा आफ्ना वडाका जनताहरूलाई कुन किसिमले सेवा दिइराखेको छु र समग्र राजपुर गाउँपालिकाको समृद्धितर्फ अथवा विकास उन्मुखतर्फ डोर्याउनको लागि मैले मेरो वडाबाट के पहल गरेको छु, सबै कुराहरू उहाँहरूले सबैजनाले पार्टीलाई नहेरेर त्यो अभिभावकत्वको हिसाबले यदि अगाडि बढ्नुभयो भने बल्ल राजपुर समृद्धिको तर्फ बढ्छ र समृद्धिका ढोकाहरू खुल्छ। र विवाद जुनसुकै ठाउँमा होस् त्यो समाधान अवश्य पनि हुन्छ। र ल्यापटपका कुरा पनि गर्नुभयो, तर ल्यापटपको सवालमा मैले एउटा कुरा के यहाँ राख्न खोजिराखेको छु, श्यामजीसँग मेरो विमति यसमा के छ भन्दाखेरि हामीले आवश्यकता भएका विद्यालयहरूलाई दिने बेला छलफल गऱ्यौँ कि गरेनौँ? के साँच्चीकै राजपुर गाउँपालिकाको 32वटा विद्यालयलाई ल्यापटप आवश्यकता थियो कि थिएन? एक नम्बर। दोस्रो नम्बर, आवश्यकता थियो भने त्यो विद्यालयबाट माग फारम भरेर त्यो गाउँपालिका गएको छ कि छैन, त्यो दोस्रो नम्बर। र तेस्रो नम्बरमा त्यो ल्यापटप खरिद गरेर गाउँपालिकाले ल्याइसकेपछि कार्यपालिकामा छलफल गराएर उहाँहरूलाई हस्तान्तरण गर्यो अथवा गरेन, तेस्रो नम्बर। र चौथो नम्बरमा जुन अहिले बजारमा कम्प्युटर यो ल्यापटपको जुन जुन मोडलको ल्यापटप दियो विद्यालयहरूलाई, त्यो ल्यापटपको मूल्य बजारमा अहिले जुन बिक्री वितरण भइराखेको छ त्यही मोडेलको कम्प्युटरसँग त्यो कार्यपालिकामा कुरा उठ्यो कि उठेन र बजेट अथवा त्यो ल्यापटप विद्यालयहरूलाई थमाइएको समय धेरै भयो र ल्यापटप विद्यालयमा गइसकेपछि अख्तियारसम्म मुद्दा पनि परेको छ। कमसेकम त्यो मुद्दा परिसकेपछि राजपुर गाउँपालिकाको कार्यपालिकाको बोडीले त्यहाँ रहनुहुने सम्पूर्ण समितिको उसमा छलफल भयो कि छलफल भएन, त्यो कुराहरू जनताको बिचमा किन ल्याइएन, किन लुकाइएर राखियो, यी कुराहरू कुनै पनि जनप्रतिनिधिहरूको माध्यमबाट अथवा कार्यालयको माध्यमबाट नआएको हुनाले गर्दाखेरि अहिले सम्पूर्ण राजपुरका जनताहरू, त्यहाँका युवा साथीहरू, त्यहाँका जो सचेत एउटा नागरिक छन्, जसले आजभोलि तपाईँको यो मिडियाहरूको माध्यमबाट धेरै कुराहरू सुनिराख्नु भएको छ, जो मिडियाहरूसँग जोडिनु भएको छ, फेसबुकहरू अनलाइनहरूबाट जोडिनु भएको छ, उहाँहरूले अब सबैले सर्च गरेपछि त यो मोडेलको मूल्य अहिले बजार रेट कति छ सबैले थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा शङ्काको भुमरीमा गाउँपालिका फँसेको छ मूल्यको उसमा।
मैले थोरै कुरा कहाँ जोडेँ भने नरेनजीले अब 6 र 7 नम्बर वडाको जग्गा सम्बन्धी थोरै अब कमजोरी भन्नुभयो। त्योमा म कहाँ स्वीकार्न चाहेन भने अब जग्गाको एउटा प्रक्रिया, अब त्यो सिस्टम जग्गा उपलब्ध गराउने त्यो सुकुम्बासी फर्म भन्दा पनि अव्यवस्थित फर्म हो। त्यो अव्यवस्थित फर्म अब जसले पनि भर्न पाउँछ, भनौँ दसौँ बिघा जग्गा भएका व्यक्तिहरूले पनि भर्न पाउँछन् र त्यो जग्गाको मूल्य तिरेर ल्याउने हो। यहाँ चाहिँ इस्यु के उठाइयो भने कर्मचारीले भर्न पाउँदैन भन्ने उठायो। कर्मचारीका घर परिवारहरू नातागोता भएकै कारण उहाँहरूसँग फेरि त्यो नाकासँग रिलेटेड भएकै कारण उहाँका नातागोता उहाँ भएकै कारण जग्गा प्राप्त गर्नुभयो अनि चाहिँ त्यो फर्म भरियो र वडाले सिफारिस गर्यो। त्यसको सत्य तथ्य त फेरि उहाँ स्वयं आफै पनि एउटा सहजीकरण समितिको सदस्य हुनुहुन्छ। गाउँपालिका अध्यक्षको अध्यक्षतामा सहजीकरण समिति छ। सहजीकरण समितिले सत्य तथ्य ल्याउँछ। त्यो ल्याएपछि वास्तविकता वडाको कमजोरी हो या चाहिँ कसको कमजोरी हो त्यो स्पष्ट आउने भावनाले त्यसबाट आउँछ जस्तो लाग्छ। 7 नम्बरकै केस हेर्दाखेरि अब विष्णुजीले जग्गा प्राप्त गर्नु अरे फर्म भर्नु भएको छ, उहाँको बसाइसराई पनि छ, बसाइसराई पनि गर्नुभयो अनि स्थानीय तहमा भोट पनि हाल्नु भएको, त्योभन्दा अगाडि उ गरेको होला। र 6 नम्बरको सवालमा थोरै अब नातागोताले दिएको भन्ने बित्तिकै यहाँ थोरै फर्ममा चाहिँ 12 वर्ष लेखियो भन्ने छ। अब त्यो जग्गा चाहिँ जसले दियो उसले चाहिँ 50औँ वर्षदेखि चाहिँ जोतभोग गरेको जग्गा हो। उहाँहरूले चाहिँ कहीँ कतै गएर जमिन फाँड्नु भएको होइन, फाँड्नु भएको छैन। नातागोता इष्टमित्रले चाहिँ स्वखुसीले चाहिँ खुसीले चाहिँ घोषणा गरेर एउटा कागज बनाएर जग्गा प्राप्ति गरे हुनाले वडाले सिफारिस गरेको हो। अब त्यसको विषयमा छानबिन अवश्य नै हुन्छ। अब त्यो विषयमा छानबिनलाई पर्खिनुपर्छ भन्छु मैले। अब ल्यापटपको विषयमा नरेनजीले धेरै कुरा राख्नु भएको छ। अब ल्यापटप वितरण गर्दाखेरि एउटा सिस्टममा जानुपर्छ, त्यो सिस्टम नपुगेको मैले स्वयं चाहिँ त्यहाँ स्थानीय सरकारको एउटा कार्यपालिका सदस्य पनि भएको हिसाबले त्यो सिस्टम पुगेको छैन। त्यहाँ चाहिँ त्यो खरिद गर्नुभन्दा अगाडि चाहिँ एउटा सबै शिक्षकहरूलाई राखेर एउटा माइनेट गरेको हामीले पाउँछौँ। आज मैले त्यो शिक्षा समितिमा गएर त्यो प्राप्त गरेँ। त्यस पछाडि वितरण गरिएको शिक्षकहरूले सोद्धाखेरि हामीले गाउँपालिकाबाट प्राप्त गरेका हौँ भन्छ भने अब गाउँपालिकाको अब चाहिँ हाम्रो शिक्षा शाखा प्रमुखजीले अब खरिदको प्रक्रिया चाहिँ हामीले चाहिँ बजेट विद्यालयमा दियौँ र विद्यालयले खरिद गर्यो भन्ने कुरा छ। यसो हेर्दाखेरि शिक्षकहरूको चाहिँ हामीले गाउँपालिकाबाटै प्राप्त गरेका हौँ, गाउँपालिकाले खरिद गरेर दियो भन्ने चाहिँ अब धेरै शिक्षकहरूको भनाइ छ। यो चाहिँ बजार भाउसँग मिलेको छ कि छैन भन्ने कुरामा चाहिँ अवश्य पनि त्यो बजार भाउसँग मिलेको छैन भने एउटा मुद्दा प्रक्रियामा भावनाले अब त्यो बजार भाउसँग मिलेको छैन भने त्यो कानुनी कारवाहीको दायराभित्र पर्छ र कानुनी कारवाही हुन्छ। अब त्यसमा चाहिँ दुई मत हुने भएन। त्यसकारण नेपाली जनताले पनि यसलाई चाहिँ एकदम चासोका साथ, राजपुरको जनताले पनि चासोका साथ हेरे भावनाले यो व्यथिति भएको छ भने व्यथितिको विरुद्ध सबै उठ्नुपर्छ, स्वयं राजपुरवासी पनि उठ्नुपर्छ र हामी जो पदमा बसेका छौँ हामी पनि यसको खबरदारी गर्दै र यसको हल छिट्टै नै यसको चाहिँ सत्य तथ्य के हो त्यो बाहिर ल्याउने प्रक्रियामा अब लाग्नुपर्छ। त्यो नलाग्ने हो भने फेरि यो मिडियाबाजी भइराख्ने, सत्य तथ्य बाहिर नआउने हो भने अब अहिले चाहिँ एउटा तरङ्ग जो फैलिएको छ यसले चाहिँ राम्रो मेसेज जाँदैन।
त्यसकारण हामीले हाम्रो पार्टीको तर्फबाट सरकारमा भएका प्रमुखज्यूलाई हामीले चाहिँ त्यो अनुरोध गरेर यसको चाहिँ सत्य तथ्य बाहिर छिटै ल्याउने कुरा, जग्गाको विषयमा पनि समिति बनिसकेको छ र यो ल्यापटप विषयमा पनि एउटा चाहिँ समिति गठन गरेर अगाडि बढ्न अनुरोध गर्छु।
अनि यो अहिले यो जस्तो जग्गाको विषयलाई तरुण दलले चाहिँ पत्रकार सम्मेलन मार्फत बाहिर ल्याएको छ, प्रमाणसहित ल्याएको छ र ल्यापटप सम्बन्धी पनि आधिकारिक धारणाहरू सामाजिक सञ्जालमा आधिकारिक व्यक्तिहरूले पनि गरिराख्नु भएको छ। यो सार्वजनिक भइसक्दा आजको मितिसम्म यहाँहरू राजपुर गाउँपालिकाको एउटा सत्ता सञ्चालन गरेको पार्टीको नेतृत्व प्लस चाहिँ त्यहाँको चाहिँ अभिभावक भएको हैसियतले ती युवाहरूले उठाएका मागहरू जायज छन् वा अजायज छन्, के ठिक हो के बेठिक हो भन्ने सन्दर्भमा स्थानीय सरकारलाई के कस्तो चाहिँ सरसल्लाह सुझावहरू यहाँहरूले दिनुभयो अथवा दिनु भएन भण्डारीजी?
मैले एउटा कुरा के थप्न चाहे यो ल्यापटपमा, हामीले प्रत्येक 32वटा विद्यालयका पढा साथीहरूलाई जिम्मा लगायौँ। ल्यापटप गाउँपालिकाले वितरण गरियो। अहिले गाउँपालिकाभरि त्यही हल्ला छ। र प्रक्रिया कस्तो पुर्याइयो भने, कागज कस्तो बनाइयो भने भन्दाखेरि स्वयं विद्यालयले खरिद गरेको जस्तो कागज देखाइयो र बनाइएको छ।
देखाइयो।
कानुनी हिसाबले विद्यालय स्वयं आफै जिम्मेवार भएको देखियो। तर जुन प्रक्रिया र विधि अपनाइयो त्यो गाउँपालिकाले खरिद गरेर दिएको देखिएछ व्यवहारमा। तर मेरो एउटा यहाँ त्यो जो जो पढा साथीहरूले ल्यापटप बुझ्नु भएको छ उहाँहरूसँग पनि मेरो विमति छ, उहाँहरूलाई पनि मेरो प्रश्न छ। शिक्षक भनेको त्यो समाजको एक नम्बर सचेत नागरिकमा उहाँहरूको वर्गीकरणमा पर्नुहुन्छ। उहाँहरूलाई हामीले एक नम्बर सचेत नागरिकमा गन्छौँ र त्यसमा पनि शिक्षकहरूको मेन अझै पढा प्रत्येक विद्यालयका पढा साथीहरूबाट त्यो जानी जानी कमजोरी भए हो, भुलचुक बसले त्यस्तो भए हो, अथवा गाउँपालिकासँग जानाजान गाउँपालिकाको सल्लाह र समन्वयमा त्यो प्रक्रियामा जानुभएको हो। यदि त्यो प्रक्रियामा जानाजान भएको हो भने प्रत्येक विद्यालयका पढाहरूलाई कारवाही हुनैपर्छ। गलत नियतवश 45-50 हजारका ल्यापटप आफैले हल्ला गर्ने, यसको मूल्य बजार मूल्य 45-50 हजार छ, अनि आफैले 92 हजार 93 हजारको चेक दिने, यो गाउँपालिकाको खरिद बिक्रीवाला टिम र प्रत्येक पराहरू जोडिनु भएको छ। होइन, गाउँपालिकाले जबरजस्ती तपाईँहरूले थमायो हो भने तपाईँहरूले त्यो बेला आवाज किन उठाउनु भएन त? अहिले समस्यामा अख्तियारले उहाँ तपाईँहरूमाथि निगरानी गरेपछि हामीले खरिद बिक्री, हामीले खरिद गरे होइन, गाउँपालिकाले यो गरे हो, हामीले जिम्मा लगायो भनेर भन्ने। तर त्यो बिचमा त्यो जिम्मा लगाउँदै गर्दाखेरि यो आवाज किन उठिएन त? शिक्षक जस्तो साथीहरूले आवाज उठाउन नसकेपछि राजपुरको सर्वसाधारण जनताले आवाज उठाउन सक्छ?
होइन, यसो पनि हुनसक्छ। जस्तो राजपुर गाउँपालिकाले विद्यालयको खातामा चाहिँ पैसा दाखिला गर्यो र प्रहहरूलाई एउटा मार्ग निर्देशित गर्यो, जसले गर्दा चाहिँ ल्यापटप प्रत्येक विद्यालयलाई गाउँपालिकाले खरिद गरेर दिने र दिइसकेपछि राजपुर गाउँपालिकामा रहेका विद्यालयहरूले प्रहहरूले फेरि चाहिँ त्यो रकम चाहिँ सम्बन्धित निकायमा दाखिला गर्ने र विद्यालयको शैक्षिक वातावरणलाई पठन पाठनमा असर पर्ला भनेर अथवा अन्य कुराहरू सकारात्मक सोचेर पनि त्यो रकम फेरि लगेर गाउँपालिकामै बुझाएर शिक्षा शाखामा बुझाएर त्यो शिक्षा शाखा मार्फत चाहिँ सम्बन्धित व्यापारी कहाँ पनि त पुगेको हुनसक्छ त।
हजुर। यो एउटा यस्तो हुनसक्छ सर, तपाईँको जस्तै 5 वर्ष वडाध्यक्षको कार्यकाल मैले पनि चलाएको हुँ। धेरै स्थानीय सरकार सञ्चालन ऐनका कुराहरू, नियमावलीका कुराहरू र राजपुरले बनाएका कार्यविधिहरूको विषयमा त मलाई पनि जानकारी छ नि। मैले अघि नै पनि कुरा कोट्याउँ, विद्यालयले निर्णय गरेर त्यहाँ ल्यापटप मागेको छ कि छैन एउटा कुरा।
हामीले त्यो हेर्नुपर्छ। दोस्रो, त्यो निर्णय छैन भने त्यसले विद्यालयले माग फारम भरेर मागेको छ कि छैन? माग्ने त तरिका दुईटा हो नि, कि निर्णय गरेर गएको हुनु पर्यो कि माग फारम पेस हुनु पर्यो। र त्यो पनि छैन भने गाउँपालिकाले किन जबरजस्ती थमायो त? मेरो प्रश्न त्यहाँनिर। र थमाउँदै गर्दाखेरि राम्रो कुरालाई कसैले मार्गदर्शनको रूपमा तपाईँले सिकाउँछ भने हामीले त्यो कुरालाई स्वीकार्नुपर्छ। हामीले गलत कुरा कसैले मार्गदर्शनको रूपमा हामीलाई कसैले दिइराखेको छ, त्यो मार्गमा जानुस् भनिराखेको छ भने हामीले त्यो किन पछ्याउने त?
ठिक बेठिक छुट्याउनु पर्यो,
हामीले ठिक बेठिक छुट्याउने, अब पर जस्तो व्यक्तिले ठिक बेठिक छुट्याउन सक्दैन भने अरू कसले सक्छ त? मेरो भनाइ त्यहाँ हो। त्यस कारणले गर्दाखेरि यो कुराहरूमा कार्यपालिकाको पनि कमी कमजोरी छ र पर साथीहरूले यदि त्यस्तो किसिमले प्रक्रिया अपनाएर त्यो खरिद बिक्री गर्नु, खरिद लिनु भएको छ भने उहाँहरूको पनि कमी कमजोरी छ। तर जुनसुकै कमी कमजोरी भए पनि, जे भए पनि त्यस्तो भइसकेपछि कमसेकम कार्यपालिकाबाट एउटा छलफल गरेर प्रक्रिया अगाडि बढाउनु पर्ने हो। कार्यपालिकाबाट त्यत्रो दिन भइसक्यो, त्यत्रो लामो समय भइसक्यो, अब यो मिडियाबाजी हुन लाग्यो, सचेत नागरिकले यताउता तपाईँको गाउँपालिकाको वेबसाइटमा गएर हेर्न लागे खर्च विवरणहरू, त्यसपछि यो आवाज उठ्यो।
आवाज उठाउन थाल्यो,
नत्र धेरै जनताहरूलाई थाहै थिएन, धेरै त्यहाँ जनप्रतिनिधि साथीहरूलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि कसले त्यहाँका व्यथितिको विषयमा कसले बोलिदिने त? त्यहाँका व्यथितिहरूलाई हटाएर विकास उन्मुख अथवा समृद्ध राजपुरको लागि मार्गदर्शनको रूपमा अगाडि बढाउनको लागि त राजपुरका जनताले हामीले सबैले मिलेर जनप्रतिनिधि चुनेकै छन्। प्रत्येक वडामा 5 जना जनप्रतिनिधि हुनुहुन्छ, कार्यपालिकाको सदस्यहरू हुनुहुन्छ, अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। के को लागि? उहाँहरूले राम्रो मार्गमा राजपुर गाउँपालिकालाई डोर्याउनको लागि त हो, राजपुरको समृद्धि विकासको ढोकाहरू खुलाउनको लागि हो। त्यस कारणले गर्दाखेरि यी साना साना अब अहिले एक किसिमले सोच्ने हो भने एउटा ल्यापटपको कुरा छ, एउटा सङ्केत, एउटा ल्यापटपको कुरा मात्रै छ।
एउटा सङ्केत पनि हो।
तर अहिले त्यो समग्र 3200वटा ल्यापटपको मूल्य जोड्ने हो भने त त्यो भोल्युम रकम बढी छ नि। त्यस कारणले गर्दाखेरि जायज कुरा जहाँ चित्त बुझेको छैन, जहाँ शङ्का गर्ने ठाउँ छ, जहाँ शङ्का गर्ने वातावरण गाउँपालिकाले बनाएको छ, त्यहाँ अवश्य रूपमा सबैले शङ्का गर्न पाउनुपर्छ, त्यहाँ सबैले जान्न पाउनुपर्छ, सबैको अधिकार छ, सूचना पाउने अधिकार छ। र गाउँपालिकाले यसलाई छिटै के हो वास्तविक कुरा, अब मैले सुनेको अख्तियारमा मुद्दा छ, अब अख्तियारमा मुद्दा हुँदाहुँदै अब धेरै कुराहरू गाउँपालिकाले बोल्दा पनि छानबिन गर्ने संस्थालाई पनि बाधा पुग्छ कि, उसलाई पनि समस्या पुग्छ कि, त्यही भएर नबोल्या हो कि। तर यसमा समग्रमा मैले कर्मचारी प्लस तपाईँको जनप्रतिनिधि साथीहरूको पनि कमजोरी देख्छु यो विषयमा। र जग्गाको सवालमा मैले अघि पनि कुरा राखेँ, श्यामजीले पनि कुरा राख्नुभयो। अहिले मेरो भनाइ के हो भन्दाखेरि उहाँहरूले सिफारिस दिनु त्यो कमी कमजोरी हो र जब त्यो गाउँपालिकाको सहजीकरण समितिले घटनास्थलमा गएर अथवा त्यहाँ फिल्डमा गएर अथवा जुन ठाउँको जग्गाहरू भरिएको छ, भोलि गएर त्यो सम्बन्धित व्यक्तिहरूले जसले फारम भर्नु भएको छ अव्यवस्थित बसोबासीको लागि, उहाँहरूसँग स्पष्टीकरण लिएर त, जवाब लिएर त, तपाईँले कुन ठाउँको जग्गा भर्नु भएको छ, तपाईँको जग्गा कहाँ छ सोधेर सबै कुराहरू निर्कोल आएपछि बल्ल त्यो ठाउँमा उहाँहरूको कमी कमजोरी हो, उहाँहरूको वैमनस्यता हो, उहाँहरूको त्यो जग्गा हडपिनको लागि योजना बन्या हो अथवा वडाको हो अथवा वडा सदस्यको हो, बल्ल त्यो छलफल हुन्छ। अहिले हामीले वडालाई के मात्र भन्न सक्छौँ भन्दाखेरि सिफारिस जुन दिएको छ त्यो सरासर गलत छ। यो भरि सबै वडा जुन जुन वडाबाट सिफारिस आएको छ उहाँहरूले स्वीकार्नुपर्छ।
श्यामजी, यो नेपाल तरुण दलले इस्यु उठाइसकेपछि बल्ल चाहिँ एउटा सहजीकरण समिति गठन भयो र प्रक्रिया पनि अघि छ।
होइन सर, एक मिनट, मैले होइन
यदि उसले चाहिँ उठान्न थियो भने त भित्रभित्रै त यस्ता गतिविधिहरू भइराखे त पाइन्थ्यो त।
त्यो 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 तपाईँले यसमा अलि मैले कुरा प्रश्न पारिदिउँ। यो सहजीकरण समिति यो तरुण दलले आवाज उठाउनुभन्दा अगाडि नै गठन भएको थियो होइन। हामीले पटक पटक त्यो सहजीकरण समितिको त्यो जग्गा नापजोख कुन वडाबाट गर्ने अथवा कुन ठाउँबाट गर्ने, अथवा गाउँपालिकामा त्यो सहजीकरण समितिमा अन्य कुनै विवादहरू आएपछि हामीले बैठेर छलफल गर्ने, त्यहाँबाट निर्णय गर्नेहरू पनि गरेका छौँ।
अन्य समग्र रूपमा चाहिँ सहजीकरण समिति गठन भयो, तर पनि यो चाहिँ इस्यु उठिसकेपछि त्यो सहजीकरण समितिले अलिकति चाहिँ तीव्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने केही चाहिँ उत्प्रेरणा जाग्यो,
त्यो पहिल्यै गठन भएको हो समग्र रूपमा सहजीकरण समिति। यो विषय उठिसकेपछि सम्बन्धित अब ठाउँमा गएर हेर्नुपर्छ है।
हेर्नुपर्ने देखियो।
सम्बन्धित ठाउँमा गएर नै अध्ययन गरेर त्यहाँका स्थानीयलाई बोलाएर छलफल गरेर र सम्बन्धित जसले फारम भरेको छ तपाईँको जग्गा कहाँ छ ल देखाउनुहोस्। र अब सहजीकरण समितिले अन्य अन्य उपायहरू अपनाएर अथवा अन्य अन्य बुँदाहरू नियम कानुनहरू जे जे भूमि आयोगले बनाएको छ त्यो सबै नियमसँग तरिकाले उहाँहरूसँग सोधपुछ गरेर बल्ल हामीले निर्केल गर्न सक्छौँ।
यसरी चाहिँ राजपुर गाउँपालिकाको समृद्धि विकासका निम्ति आफ्नो जो जहाँ हुनुहुन्छ सबैले आफ्नो ठाउँबाट चिन्ता र चासो गर्दै आवाज उठाउने युवाहरूको बिचमा नेतृत्वले सही तरिकाले सही ढङ्गले कुरा बुझाउन नसक्दा भोलि चाहिँ एउटा खालको चाहिँ नकारात्मक खालका गतिविधिहरू पनि समाजमा हुनसक्छ। एबिसिडी जो भए पनि हाम्रै भाइ भतिजाहरू होइन, सबैको बिचमा चाहिँ दुःख हुनसक्छ। अब यस्तो नहोस् भन्न आजसम्म भएका यी गतिविधिहरू एउटा कानुनी दायरामा आएर चाहिँ कमी कमजोरी के हो त्यो एउटा छुट्याउने र छुट्टिने प्रक्रिया त छ नै। अब चाहिँ यस्तो नहोस् भन्नको लागि स्थानीय सरकारलाई कस्तो चाहिँ सुझाव दिनुहुन्छ श्यामजी?
अब यस्तो हो, अब जग्गा सम्बन्धी थोरै कुरा गरिरहँदाखेरि एउटा उसको प्रक्रिया छ, त्यो प्रक्रियामा गएको छ। अब त्यो नमिलेका कुराहरूमा सहजीकरण समितिले हल गर्ने हो, त्यो हल गरेर अगाडि बढ्छ। अब त्योमा कुनै दुई मत छैन। त्यो वडाकोमा पनि एउटा सहजीकरण समिति छ, गाउँपालिकामा एउटा सहजीकरण समिति छ। मात्रै एउटा रूपमा चाहिँ उहाँहरूले जग्गा छ भनेर फर्म भरिएको हो र सिफारिस गरिएको हो। त्यसमा थुप्रै प्रक्रिया अझै बाँकी छन्। अब त्यो भोलि त्यो तथ्य पुगेन भने त्यो क्यान्सल हुन्छ, फर्म रद्द हुनु होला होइन, अथवा के कारवाही होला त्यो होला, त्यो आफ्नो प्रक्रियामा छ।
क्यान्सल हुन्छ
त्यो विषयमा धेरै लामो विषय नलैजाऊँ। त्यो सहजीकरण गाउँपालिकाले सहजीकरण वडाको सहजीकरणले एउटा प्रक्रियामा अगाडि बढिसकेको छ। मैले मात्र के भन्न चाहेँ भने यिनी सबै विषयहरूमा चाहिँ हामीले स्थानीय राजपुर गाउँपालिका स्थानीय सरकारले गरेका कामकाजहरूको लागि नेपाल राजपुर गाउँपालिकाका युवाहरू अथवा राजपुर गाउँपालिकाका बासिन्दाले राम्रो कामको समर्थन र नराम्रो कामको खबरदारी गर्न जरुरी छ।
बासिन्दाहरू।
यहाँ चाहिँ यो मेरो पार्टीको यसलाई बचाउँ, त्यो फल्नालाई प्रहार गरिहालौँ भन्ने चाहिँ कता कता यो झल्को बढी रूपमा चाहिँ हाम्रो गाउँपालिकामा छ। त्यो चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि छ, त्यो एमालेभित्र पनि छ, त्यो माओवादीभित्र पनि छ। तर सचेत युवाहरू अथवा सचेत जनताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पार्टी कमी कमजोरी पार्टी विशेषलाई राखेर ढाकछोप भन्नुभन्दा पनि सत्य कमी कमजोरी कहाँ छ, वास्तविक कमी कमजोरी कहाँ छ, चाहे आफ्नो पार्टीको होस् चाहे अर्काको पार्टीको होस्, सत्य कुरालाई चाहिँ उजागर गर्ने र बानी बसाउनुपर्छ राजपुरका जनताले। त्यो बसाल्न जबसम्म सकेनौँ भने हामी पार्टीकै पक्षमा लागेर मेरो पार्टीलाई छोप्छु र अर्का पार्टीलाई प्रहार गर्छु मात्रै भन्ने हो भने त्यो चाहिँ नेपाली सचेत युवाभित्र त्यो पर्दैन। त्यसकारण मेरो अनुरोध के हो भने भित्र भएका कमी कमजोरीहरूलाई जसरी अहिले आइरहेको छ नि बाहिर, त्यसमा म धन्यवादै दिन चाहन्छु होइन। अब सत्य कुरा त आउँछ पछाडि, त्यही पनि कुरा उठ्यो त, तरुण दलले उठायो त्यो पनि ठिकै छ होइन। अर्को दिलबहादुरजीले उठाउनु भएको छ भित्रका कुराहरू, त्यो एकदम त्यो पनि ठिक छ, प्लस पोइन्ट त्यहाँ सत्य तथ्य त भोलि आउँछ नि त होइन। नेपाली जस्तो राजपुरवासीले यहाँ भित्र भएका व्यथितिहरू बुझ्न पाउने कि नपाउने, ऊ यहाँको नागरिक भएको हैसियतले उसको नैसर्गिक अधिकारभित्र पर्छ। त्यसकारण उहाँहरूले चाहिँ बुझ्न पाउने, यस विषयमा चाहिँ छलफल गर्न पाउने, गाउँपालिकालाई खबरदारी गर्ने र सल्लाह सुझाव दिन पाउने अब यो राजपुरको बासिन्दा भएको हैसियतले उहाँहरूको अधिकारको कुरा हो। र हामीले चाहिँ यिनी विषयहरूमा यो स्थानीय सरकार जो छ अब त्यसले चाहिँ जहाँ समस्या आउँछ त्यो त्यसको तत्कालै हल गर्ने प्रक्रियामा अगाडि बढेको अलि कम छ। अब यसलाई चाहिँ हामीले आफै पनि स्वीकार्नुपर्छ र यसलाई चाहिँ जहाँ समस्या आउँछ समस्या आउने बित्तिकै हल गर्ने प्रक्रियामा हामी जबसम्म अगाडि बढ्दैनौँ तबसम्म यो नबुझेका कुराहरू, अन्यलका कुराहरूलाई त उहाँहरूले जतिखेर पनि उठाइरहनुहुन्छ नि त, जतिखेर पनि यो मिडियाबाजी भइरहेको छ। त्यसकारण यसको लागि तुरुन्त यसलाई एक्सनमा गएर राजपुर गाउँपालिकाले आफ्नो सत्य तथ्य अब के हो त्यसलाई चाहिँ ल्याउनुपर्छ। त्यो ल्याएपछि बल्ल सम्पूर्ण जनताले बुझ्छ र त्यस विषयमा कन्ट्रोल गरेर अगाडि बढ्न सक्छ र आफ्नो कमी कमजोरी छ भने स्वीकारेर जाने र कमी कमजोरी छैन भने स्पष्टसँग चाहिँ आफ्नो धारणा राखेर जानुपर्छ र यो गाउँपालिका सरकारले यसको पहल कदमी चाहिँ मा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी बढ्नको लागि हाम्रो पार्टीको तर्फबाट अब म पार्टीको अध्यक्षको हैसियतले अब सरकार प्रमुखलाई पनि मैले सल्लाह सुझाव दिँदै अब यस विषयमा चाहिँ अगाडि बढ्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ। अन्तिममा दर्शकहरूलाई संक्षिप्तमा के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण साथीहरूलाई हजुरहरूको यो मिडिया मार्फत जसले हामीलाई अहिले यो संवादमा छलफलमा जसले हेरिराख्नु भएको छ अथवा जसले पछि हेर्नुहोला अथवा अरू साथीहरूको माध्यमबाट सुन्नुहोला, उहाँहरूलाई मैले एउटा कुरा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी समग्र रूपमा अहिले राजपुर गाउँपालिकामा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ। हाम्रा स्थानीय सरकार मात्रै यस्तो एउटा सरकार हो जहाँ पक्ष र विपक्ष हुँदैन, सबै सत्ता पक्षकै हो, जसले राम्रो कामको लागि सबैजना मिलेर हातमाले गरेर अगाडि बढ्नुपर्छ राजपुरमा। र राजपुर गाउँपालिका सायद मात्रै यस्तो एउटा गाउँपालिका हो, भूगोलको हिसाबले धेरै ठुलो छ, विकटता छ, सबै कुराहरू एकै दिनमा राजपुर गाउँपालिकाभित्रका जनताले सबै एकै दिनमा समाचारहरू सम्प्रेषण गर्न अथवा सुन्न पाउनुहुन्न, समाचार पाउनुहुन्न। तर मेरो भनाइ के हो भन्दाखेरि हामीले अब यो राजपुरलाई जुन अहिलेको राजपुर छ, यो राजपुरलाई अझ विकास उन्मुखतिर अथवा राजपुरका हरेक क्षेत्रमा, चाहे त्यो शिक्षा क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस् अथवा त्यो यातायाततर्फ होस् अथवा तपाईँको यो टेलिकमतर्फ होस् अथवा सिँचाइतर्फ होस्, हरेक क्षेत्रमा माओवादी, काङ्ग्रेस, एमाले नभनेर त्यहाँका सम्पूर्ण राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधि साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू निर्वाचित भएर गइसकेपछि मैले जुन अघि गनाएँ त्यही बुँदाहरूलाई तपाईँहरूले हामीले पुरा गर्छौँ अथवा हामीले काम गर्छौँ, हामीले विश्वास गरेर मत दिनुहोस् भनेर जो गएको हो, मैले काङ्ग्रेसको साथीहरूलाई त्यही भन्छु, माओवादीका साथीहरूलाई, एमालेका साथीहरूलाई। र कुनै पनि दलले अझै यो विकासको लागि अथवा राजपुरमा खासै मैले त्यहाँ बाधा अवरोध गरेको अथवा राजपुरका त्यहाँ कुनै जनप्रतिनिधिसँग ट्र्याकल गरेको अथवा राजपुरका कुनै जनप्रतिनिधिलाई बाधा अर्चन गरेको मैले अहिलेसम्म यो देख्दैन। यो पिरियडमा राजपुरको जनता अहिलेसम्म लगभग एकदम सिधा सोझा मानिन्छन् र अवस्थाले त्यही देखाइराखेको छ। तर खास गरी जसले राजपुरका जनताहरूलाई आफू अगाडि लिड भएर अगाडि म ल अगाडि म हिँडेँ है, तपाईँहरू आउनुहोस्, यो बाटो जाउँ अथवा यो मार्गदर्शनतिर लागौँ अथवा यो बाटोतर्फ लागौँ, विकास उन्मुखतिर लागौँ अथवा राजपुरका समृद्धिका बाटाहरू खोलौँ, त्यो अहिलेसम्म किन देखिन त? त्यो विषयवस्तुहरूलाई गाउँपालिका अध्यक्ष उपाध्यक्षले उठाउनुहुन्न भने त्यहाँ अन्य साथीहरू सानबी जस्तै भएका साथीहरूले किन उठाउनुहुन्न त? एमालेका साथीहरू पनि त हुनुहुन्छ, वडा अध्यक्षहरू उहाँ हुनुहुन्छ, कार्यपालिकाका साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब राजपुरको जनताले अहिले भएका कार्यपालिकाका सदस्यहरू अथवा गाउँसभाका सदस्यहरूलाई कुन नजरले हेर्ने भन्ने कुरो पनि भइराखेको छ। र अन्तमा मैले के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण युवाहरू राजपुरका, मैले यो तरुण दल अथवा कुनै वाइसिएल अथवा कुनै अन्य दलका युवाहरू, मैले त्यो एउटा दलका युवाहरू अथवा एउटा सङ्घका युवाहरू मैले नभनेर सम्पूर्ण साथीहरूलाई ल ठिकै छ, राम्रो भिजन, राम्रो एजेन्डा कसैको छ भने हामी त्यो विषयमा छलफल गरौँ नि त, हामीले बहस गरौँ नि त। बहस गर्दैमा छलफल गर्दैमा केही बिग्रिन्छ? राम्रो एजेन्डा यदि कसैले लिएर आउँछ भने त्यो राजपुर गाउँपालिकाले लिनुपर्छ। र अर्को मेरो एउटा मान्यता के थियो भन्दाखेरि हामीले स्वतन्त्र रूपमा हाम्रा जनप्रतिनिधिहरूलाई 5 वर्ष काम गर्न दिनुपर्छ। जनताले उहाँहरूलाई म्यान्डेट दिएको छ, उहाँहरूको अनुभव, उहाँहरूको योग्यता, उहाँहरूको वचनबद्धता, उहाँहरूको त्यो कर्तव्य, उहाँहरूको निष्ठालाई हामीले प्रयोग गर्न दिने कि नदिने? हामीले स्वतन्त्रपूर्वक उहाँहरूलाई काम गर्न दिउँ नि 5 वर्ष।
भन्ने हिसाबले पनि त्यो आवाज नउठेको हुनसक्छ, त्यो युवाहरूको आवाज नउठेको हुनसक्छ, पार्टीका जिम्मेवार साथीहरूको आवाज नउठेको हुनसक्छ। र अब यदि यस्तै किसिमका लापरवाहीहरू, यस्तै किसिमका त्रुटिहरू दोहोरिराखे भने अब राजपुरका जनताले आवाज तेर्साउने कि नतेर्साउने, त्यो आवाज एउटा वडा सदस्यमाथि पनि तेर्सिन्छ, वडा अध्यक्षमाथि पनि तेर्सिन्छ, गाउँपालिका अध्यक्ष उपाध्यक्षमाथि पनि तेर्सिन्छ। र खास गरी के एउटा कुरा उहाँहरूसँग श्यामजी यहीँ हुनुहुन्छ, उहाँ वडा अध्यक्ष हो, गाउँपालिकाको प्रवक्ता पनि हो, उहाँहरूसँग मेरो असन्तुष्टि, उहाँहरूसँग मेरो एउटै असहमति के हो भन्दाखेरि, ए बाबा उहाँहरूले आफ्नो लागि बोल्न सक्नु भएको छैन कि आफ्नो लागि भन्दाखेरि अझ यसलाई प्रश्न पारिदिउँ, गाउँपालिकाको यो एउटा सामान्य कार्यालय सहयोगीले सरकारी मोटरसाइकल चढेर मजाले तपाईँको सकभर त्यो शनिबार पनि घुमाउँछ, बिदाको दिन पनि घुमाउँछ, आफ्नो व्यक्तिगत कामको लागि पनि त्यसले राति 12 बजे पनि पायो भने हिँडिदिन्छ। तर हाम्रा जनप्रतिनिधिहरू के राजपुरको जसले नेतृत्व गरिराखेको छ जनप्रतिनिधि साथीहरूले, वडा अध्यक्ष भनेको त वडाको अध्यक्ष हो है यार, 4000 5000 जनसङ्ख्या भएको ठाउँको नेता हो त, उसलाई त्यहाँका जनताहरूले मत दिएर निर्वाचित गरेर विश्वास गरेर 5 वर्षको लागि पठाएको हो त, पठाउनु भएको छ नि। अनि 4-5 हजार जना जनसङ्ख्या अथवा 5000 जनाको अभिभावक आफ्नो लागि जब बोल्न सक्दैन बाबा, मैले आफ्नो लागि भन्दाखेरि मेरो विमति के हो भन्दाखेरि यदि हाम्रा जनप्रतिनिधिहरूले बाइक चढ्न पाउँदैनन् भने हाम्रा जनप्रतिनिधिहरूलाई मोटरसाइकल चढ्न कानुनमा कहीँ बन्देज छ भने त्यो कुन ऐन, कुन कानुन, कुन नियम, कुन नियमावली, कुन कार्यविधिलाई टेकेर त्यहाँ गाउँपालिकाको एउटा भान्से, गाउँपालिकाको एउटा कार्यालय सहयोगी, गाउँपालिकाको एउटा करारको कर्मचारी कुन ऐन कानुनलाई टेकेर उसले चढिराखेको हुन्छ हो। त्यो विषयलाई मैले लिएर जनप्रतिनिधि आफ्नो लागि बोल्न सकेनन्, जसले आफ्नो लागि बोल्न सक्दैन जसले अरूको लागि के बोल्दैला त? त्यस्ता जनप्रतिनिधिबाट हामीले के आश गर्ने त? खास गरी यो वडा अध्यक्ष साथीहरूलाई मेरो प्रश्न हो, उहाँहरूसँग मेरो विमति हो र उहाँहरूले अब यो आउने दिनमा यदि मेरो यो सुझाव सल्लाह मान्नुहुन्छ भने, यदि जनप्रतिनिधिले त्यो सवारी साधन पाउँदैन, चढ्न पाउँदैन भने गाउँपालिकाको सबै त्यो अति आवश्यक भएका कार्यालयका शाखा प्रमुख बाहेक अन्य कर्मचारी जसले बाइक चढिराखेछ त्यसले थन्काउनु पर्यो। त्यो जुन अहिले यो दोहन भइराखेको छ, चरम दोहन भइराखेको छ, त्यो व्यथितिलाई त रोक्नु पर्यो। त्यो व्यथिति त प्रत्येक दिन साथीहरूले गाउँपालिकाको कार्यपालिका बैठकमा जाने बेला अथवा गाउँपालिका अन्य कामले जाने बेला त हेरिराख्नु भएको छ नि। त्यो कुरा हामीले भन्ने हो यार, त्यो सामान्य कुरा हो कि मान्छेले सामान्य कुराबाट एउटा हेर्छ, ओहो हाम्रो जनप्रतिनिधिले के हामीलाई सेवा दिन्छ त, उसले मेरो वडालाई अथवा मेरो गाउँपालिकालाई कसरी अगाडि बढाउन खोजिराखेको छ, त्यहाँबाट जनताले मूल्याङ्कन गरिराखेका छन् अहिले। त्यो भोलि त जवाब दिएला नि त। त्यस कारणले गर्दाखेरि यो कसैलाई आक्षेप होइन, तर समग्र रूपमा यदि साँच्चीकै श्यामजी एउटा कार्यपालिकाको प्रवक्ता हुनुहुन्छ, आउने कार्यपालिकाको बैठकमा यदि यी यस्ता सुझावहरू आएको छ है, अब यो अझै कार्यपालिका मैले गाउँपालिकाको प्रमुख प्रशासकीलाई पनि यो मोटरसाइकलको विषयमा भन्यौँ एकचोटि। अब हामीले के एउटा सल्लाह गरेका छौँ भन्दाखेरि हामीले हेर्छौँ, 1-1.5 महिना कुर्छौँ, यदि त्यो सुध्रिएन, त्यो व्यथिति चरम दोहन रोकिएन भने अब कार्यपालिकाका साथीहरूले निर्णय गरून् नगरून्, त्यहाँका जनप्रतिनिधिहरूले त्यो कुरालाई मनन गरून् नगरून्, र जनताले अब त्यो व्यथितिलाई भरि रोक्न आफै बाटोमा उत्रिनुपर्छ र उत्रिन्छ।
अन्त्यमा दर्शकहरूले हेरिराख्नु भएको छ, हाम्रो अर्का अतिथिजी हुनुहुन्छ, केही कुरा चाहिँ अन्तिममा हामी छुट्टिनुभन्दा अगाडि यहाँका कुरा दर्शकहरू माझमा राख्न सक्नुहुन्छ।
यो मिडिया मार्फत सबै जनताहरूलाई मैले के भन्न चाहेँ भने वास्तवमा जनप्रतिनिधि नरजीले पनि राख्नुभयो, जनप्रतिनिधि भनेको 5 वर्ष एउटा कार्यकाल हुन्छ, कसैले हलाउन सक्दैन, त्यो स्थायित्व जस्तै हो 5 वर्षको लागि। त्यस कारण त्यसको लागि हामी जनप्रतिनिधिहरू जो जो निर्वाचित भएका छौँ, निर्वाचित नहुनुभन्दा अगाडि पार्टीका थियौँ र निर्वाचित भएपछि सम्पूर्ण जनताका हौँ, राजपुरवासी जनताका हौँ भन्ने चाहिँ विचार सबै जनप्रतिनिधिमा हुनुपर्छ। त्यो नभएको अलिअलि समस्या छ हामीमा। त्यो समस्या जबसम्म रहन्छ तबसम्म यहाँका चाहिँ सर्वसाधारण यहाँका युवाहरूमा चाहिँ यस्ता समस्याहरू आइरहेछन्। त्यसको प्रतिफल हामीले भोगिरहेका छौँ, आएकै कारण भोगेका छौँ। त्यसकारण नम्बर एक हामी जनप्रतिनिधिहरू जो छौँ अब त्यो चाहिँ स्पष्टका साथ हामी सम्पूर्ण राजपुरवासीका जनप्रतिनिधि हौँ र सबै पार्टीले चाहिँ भोट दिएर हामी विजय भएका छौँ अथवा सबै पार्टीहरूले जो जो सहयोग गर्नुभयो अब बढी मत चाहिँ प्राप्त गरेर विजय भएका छौँ। अब हामीले चाहिँ सम्पूर्ण राजपुरवासीहरूको लागि सहयोग गर्नुपर्छ र राजपुरवासीहरूको लागि काम गर्नुपर्छ भन्ने उद्देश्य जनप्रतिनिधि ल्याउनु पर्यो र त्यही तरिका अनुसार चाहिँ सर्वसाधारणले पनि यो मेरो पार्टीबाट गएको हो भन्नुभन्दा पनि मेरो जनप्रतिनिधि हो भनेर जबसम्म राजपुरका जनता, राजपुरका युवाहरू आउँदैनन् तबसम्म समस्या रहन्छ। त्यसकारण जनताले पनि हाम्रो जनप्रतिनिधि हो, यसलाई चाहिँ सही ट्र्याकमा हिँडाउनुपर्छ र सही सल्लाह सुझावसहित अगाडि बढ्नुपर्छ भन्ने कुरामा जतिखेर पनि चाहिँ सल्लाह सुझाव दिने र नमिलेका कुराहरूमा खबरदारी गर्दै अगाडि बढ्ने कुरामा राजपुर जनता जबसम्म बढ्दैन तबसम्म यहाँ समस्या आइरहेको छ। त्यसको लागि यो विषयमा चाहिँ व्यापक रूपमा अब जस्तै राजपुरका जनताले उठाएका कुराहरूलाई म चाहिँ सम्मान गर्दै यिनी नमिलेका कुराहरूमा मिलाउने कुरा चाहिँ स्थानीय सरकार प्रमुखदेखि लिएर हामी सबैको यसको लागि मेन भूमिका चाहिँ स्थानीय सरकारकै हुन्छ। यसलाई चाहिँ मध्यनजर गर्दै अब लैजानुपर्छ। जस्तै बाइकका कुरा नरेन्द्रजीले ल्याउनु भयो, यो केही कुराहरू व्यथिति भएकै छन्, नभएका कुरा होइनन्, सिस्टमभन्दा बाहिर गएकै छन्। यो सिस्टमभन्दा बाहिर गएका कुराहरूमा अनिवार्य रूपमा राजपुरका जनताले यसको विषयमा खबरदारी गर्न पाउनुहुन्छ। मैले अघि पनि भनिहालेँ, राजपुर गाउँपालिकाको जनताको नैसर्गिक अधिकारभित्रको कुरा पनि हो। त्यस कारण यो कुरा चाहिँ अवश्य पनि हामीले जनप्रतिनिधिले आत्मसात गर्दै अगाडि बढ्नुपर्छ र स्थानीय राजपुरवासीले पनि यो कुरालाई समर्थन, राम्रो कामको समर्थन र नराम्रो कामको खबरदारी गर्दै अगाडि बढ्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। र मैले पनि नमिलेका कुराहरू अब यता सरकार, स्थानीय सरकारको एउटा चाहिँ वडा अध्यक्ष भएको हैसियतले नमिलेका कुराहरूले नरेन्द्रजीले दिएको सल्लाह सुझावलाई कार्यपालिकामा चाहिँ अब छलफललाई अगाडि बढाउँदै यहाँभित्र भएका समस्याहरूलाई उजागर गर्ने प्रयत्न गर्छु। वडा अध्यक्षको हैसियतले र पार्टी अध्यक्षको हैसियतले पनि सरकार प्रमुखलाई नमिलेका कुराहरूमा मिलाएर जाने भन्ने सल्लाह सुझाव दिँदै अगाडि बढ्न चाहन्छु।
समय र संवादको लागि यहाँहरू दुवै अतिथिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिले हामी छुट्टिन्छौँ।
ल, धन्यवाद सबैलाई, धन्यवाद।
दर्शक महानुभावहरू, राजपुर गाउँपालिकाको समसामयिक विषयमा त्यहाँका चाहिँ जिम्मेवार पार्टीका जिम्मेवार व्यक्तित्वहरूसँग गरिएको संवाद अहिलेलाई समाप्त भइसकेको छ र यो कार्यक्रमलाई सञ्चालन गरेर दर्शकको बिचमा लैजाने हाम्रो पूर्व सूचना अनुरूप यो बिचमा चाहिँ हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सल्लाह सुझावहरू प्रदान गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम हेरेर जसले साथ दिनुभएको छ उहाँहरू समेतलाई हार्दिक धन्यवाद दिँदै सिधापत्र अनलाइन टेलिभिजनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिलेलाई म कार्यक्रम प्रस्तुता टोपेन्द्र खनाल पनि ओझेल पर्न चाहन्छु। निरन्तर रूपमा सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।